प्रहरीको गोलीबाट 24 वर्षीय युवकको मृत्यु, कर्फ्यू जारी, गृहमन्त्रीद्वारा उच्चस्तरीय सुरक्षा बैठक। सुनसरीको देवनगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समुदायबीच भएको हिंसात्मक झडपका क्रममा सशस्त्र प्रहरीले गोली चलाउँदा 24 वर्षीय ओमप्रकाश महतोको मृत्यु भएको छ। घटनामा सर्वसाधारण र सुरक्षाकर्मी गरी कम्तीमा 22 जना घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रारम्भिक जानकारी अनुसार धार्मिक जुलुसका क्रममा झन्डा र डिजे बजाउने विषयलाई लिएर सुरु भएको विवादले उग्र रूप लिएपछि दुई समुदायबीच ढुङ्गामुढा र झडप भएको थियो। स्थिति नियन्त्रण बाहिर जान थालेपछि सुरक्षाकर्मीले बल प्रयोग गर्दै गोली चलाएका थिए। गोली लागेर गम्भीर घाइते भएका देवनगञ्ज 3 का ओमप्रकाश महतोको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा नेपाल प्रहरी र सशस्त्र प्रहरीका सुरक्षाकर्मी सहित दर्जनौं व्यक्ति घाइते भएका छन्। घटनापछि जिल्ला प्रशासन कार्यालय सुनसरीले देवनगञ्ज र आसपासका संवेदनशील क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी गरेको छ। कर्फ्यू अवधिमा आवतजावत र भिडभाडमा रोक लगाइएको छ भने ठूलो सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। यसैबीच घटनास्थल पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद लालविक्रम थापाले सुरक्षाकर्मीको भूमिकामाथि गम्भीर प्रश्न उठाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको भिडियोमा घाइतेहरूलाई छाती र पेटतर्फ गोली लागेको दावी गर्दै घटनाको स्वतन्त्र र निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। साथै घाइते वा बेपत्ता हुन सक्ने व्यक्तिहरूको तत्काल खोजी तथा उद्धार गर्न पनि आग्रह गरेका छन्। घटनाको गम्भीरतापछि गृहमन्त्री सुदन गुरुङले सिंहदरबारमा उच्च स्तरीय सुरक्षा बैठक बोलाएका छन्। गृह सचिव, नेपाल प्रहरीका महानिरीक्षक, आइजिपी तथा सशस्त्र प्रहरी बलका महानिरीक्षकसँग भेटघाटको अवस्थाबारे जानकारी लिँदै उनले शान्ति सुरक्षा कायम गर्न आवश्यक सबै कदम चाल्न निर्देशन दिएका छन्। गृह मन्त्रालयले घटनाको वास्तविक कारण, गोली चलाउनुपर्ने अवस्था सृजना हुनुको कारण तथा सुरक्षाकर्मीको बल प्रयोग कानुनी मापदण्ड अनुसार थियो वा थिएन भन्ने विषयमा छानबिन प्रक्रिया अघि बढाएको जनाएको छ। सुनसरीको देवनगञ्जमा भएको यस घटनाले साम्प्रदायिक सद्भाव, सुरक्षा व्यवस्थापन र बल प्रयोगको प्रतिक्रियामाथि गम्भीर प्रश्न उठाएको छ। घटनाको पूर्ण सत्य तथ्य र जिम्मेवारीबारे अन्तिम निष्कर्ष भने सम्बन्धित निकायको अनुसन्धान प्रतिवेदनपछि मात्रै स्पष्ट हुने अपेक्षा गरिएको छ।